हेलो एभ्रिवान, आजको भिडियोमा क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट स्टोक्स थ्योरमबाट इक्जाममा सोध्ने न्युमेरिकल सोल्भ गर्छौँ। हाम्रो 2024 को फलमा 8 मार्क्समा सोधेको क्वेसन छ आज। स्टोक्स थ्योरमबाट चाहिँ एउटा क्वेसन चाहिँ लगभग 100% नै सोध्छ हैन। स्टोक्स थ्योरमबाट एउटा सोध्छ र यसमा चाहिँ अरूमा पनि सोध्छ एउटा क्वेसन, जुन चाहिँ हाम्रो डाइभर्जेन्स, गस डाइभर्जेन्सबाट भनेर सोधेको हुन्छ है। अब स्टोक्सबाट सोध्छ एउटा गस डाइभर्जेन्सबाट, त्यो अरूमा सोध्छ। तपाईँलाई अब स्टोक्सको राम्रोसँग गर्न आउँछ भने अर्को गर्नु परेन, यदि स्टोक्स गाह्रो लाग्छ भने तपाईँले गस डाइभर्जेन्स गर्दा पनि हुन्छ, किनभने तपाईँसँग अप्सन हुन्छ नि त्यतिखेर है। ल, स्टोक्स सिक्छौँ हामी राम्रोसँग। यो क्वेसन चाहिँ हाम्रो ग्रिन्सभन्दा अलिकति गाह्रो छ। ग्रिन्समा दुईवटा भेरिएबल हुन्थ्यो हैन, दुईवटा भेरिएबल हुँदाखेरि सजिलो हुन्छ, लाइनमा एउटा हुन्छ झन् सजिलो हुन्थ्यो हैन। अब जति जति भेरिएबल बढ्दै जान्छ अलिकति कम्प्लेक्सिटी चाहिँ बढ्दै जान्छ है, यसमा अलिकति सोच्नुपर्ने हुन्छ। र ग्रिन्समा अलिकति सजिलो थियो भने यसमा अलिकति थोरै अलिकति कम्प्लेक्स मात्र हो, न त त्यति गाह्रो चाहिँ होइन है। ल, यसको लागि सबैभन्दा पहिला यहाँभन्दा अगाडि पनि हामीले गऱ्यौँ होइन एउटा पार्ट, जसमा चाहिँ हामीले त्यसको फर्मुलाहरू युज गरेको थिएनौँ, डाइरेक्ट एफ डट आरबाट हामीले भ्यालु निकालेको थियौँ एउटै भेरिएबलमा लगेर। एउटै भेरिएबलमा लग्न सकिन्छ भने जहिले पनि एउटै भेरिएबलमा लगेर काम गर्ने होइन, नत्र भने स्टोक्स थ्योरमको लागि फर्मुला युज गर्नुपर्ने हुन्छ। ल, पहिला यसलाई सोल्युसन गरौँ, म फर्मुला कुन काम लाग्छ भनेर म भनिदिइहाल्छु र यहाँभन्दा अगाडि फर्मुला भनिदिइसकेको छु भन्न चाहिँ। अब बाई युजिङ स्टोक्स थ्योरम गर्दैछौँ नि त हामी। स्टोक्स थ्योरम हामीसँग भएको फर्मुला भनेको नै स्टोक्स थ्योरम युज गर्नको लागि तिनवटा भेरिएबल हुनुपर्छ, एफ is differentiable हुनुपर्छ र सी क्लोज हुनुपर्छ है। अब हामीलाई हेर्नु त यहाँ दिएको क्वेसनमा जुन एफको भ्यालु दिएको छ, यो त दिएको क्वेसन छँदैछ है, हामीले अहिले क्वेसन सोल्भ गर्न लागेको छैनौँ। मैले जस्ट स्टोक्स थ्योरमले के भन्छ, कुन फर्मुला भन्छ भनेर मात्र लेखेको। यसमा दिएको जुन सी छ यो x square plus y square is equal to 4 भनेको त हाम्रो सर्कल हो, सर्कल टु डीमा भएको सर्कल हो है। यदि प्लस जेड स्क्वायर भनेको थियो भने त्यो हाम्रो स्फियर हुन्थ्यो थ्री डीमा, अहिले सर्कल हो, सर्कल भनेको त क्लोज हुन्छ। अनि जेडको भ्यालु दिएको छ, जुन जेडको भ्यालु भनेको त 3 दिएको छ। अब हेर्नु त यो सर्कल हो, जेडको भ्यालु माथि दिएको छ भनिसकेपछि यो चाहिँ हाम्रो के हुन्छ, सिलिन्डर हुन आउँछ। अब यसको फर्मुला के हुन्छ, एफ डट डिआर हामीलाई निकाल भनेको हो, एफ डट डिआरकै फर्मुला चाहियो। F dot dr is equal to double integration surface. अब यो फर्मुला चाहिँ याद गर्नुपर्छ है त, कर्ल एफ भनेको त हामीले निकाल्न जान्छौँ होइन, curl F dot unit normal vector भनेर हामीले अगाडि निकालिसकेको छौँ यो डिएस। ल हेर्नु त, यहाँबाट कर्ल एफ निकाल्नु पर्दो रहेछ, एउटा एन क्याप निकाल्नु पर्दो रहेछ है त। अब यसको लागि we have एफको भ्यालु दिएको छ नि, एफको भ्यालु भनेको हेर्नु त, यहाँबाट हेरौँ त एफको भ्यालु कति दिएको छ, वाइ। अब यसलाई आई जे के को फर्ममा लेख्न पाउँछ है त, यसलाई हामी वाइआई पनि लेख्न सक्छौँ, वाइआई प्लस एक्स जेड। जब हाम्रो बिचमा कमा छ नि, कमा हट्नुको मतलब आइजेके, कमा हटाएर प्लस लेख्न पाइँदैन कहिले पनि। यसरी जुनै पनि पोइन्ट यसरी कमा दिएको छ भने त्यो भेक्टर फर्ममा हुन्छ क्या है, जेड क्युब। अब यसलाई जे प्लस माइनस छ, माइनस लेखौँ, जेड वाई क्यू, यो चाहिँ हाम्रो के। यसरी कमा हटाइसकेपछि जहिले पनि यो गर्न चाहिँ कहिले पनि नबिर्सिनु, प्लस नै राख्नुपर्छ, त्यसमा आइजेके लेख्नु पर्यो। अब हेर्नु त एफ आयो, हामीलाई कर्ल एफ भनेको त हामीसँग थाहा छ नि त फर्मुला, कर्ल एफको फर्मुला। कर्ल एफ भन्नुको मतलब त नेब्ला क्रस एफ हो, हो कि होइन? नेब्लाको भ्यालु हामीसँग थाहा छ। अब क्रस निकाल्दैछौँ भनिसकेपछि हामी कुन फर्ममा निकाल्छौँ, डिटर्मिनेन्टबाट निकाल्छौँ, आइजेके, अनि यो भनेको del by del x del y del z हो। अनि एफको भ्यालु दिएको छ, एफको भ्यालु आईको, यो आईको कोलुममा आई नै राखौँ, आई भनेको वाइ दिएको छ, वाइ। अनि यो जुन जुन हामीलाई आउँछ त्यो भटाभट गरिहाल्ने कि मलाई स्टोक्स थ्योरम आउँदैन अर्को पनि आउँदैन भनेर बस्ने होइन, जहाँसम्म आउँछ त्यहाँसम्म गर्ने। हेर्नु त यहाँसम्म त हामीलाई आउँछ नि त, यो फर्मुला थाहा छ भनिसकेपछि त एक्स जेड क्युब, अनि अर्को कुन छ माइनस जेड वाई क्युब। अब यो त निकाल्न जान्नु पर्यो है। अब आई के हुन्छ त, आई निकाल्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्ने, माइनस यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि with respect to y differentiation गर्ने हो, त्यति बेला जेड चाहिँ कन्सटेन्ट हुन्छ। जेड कन्सटेन्ट छ भनिसकेपछि हेर्नु त यसको differentiating with respect to y गर्दाखेरि थ्री वाई स्क्वायर हुन्छ, माइनस अगाडि छँदैछ जेड छँदैछ, अर्को थ्री वाई स्क्वायर हुन्छ भनिसकेपछि मैले माइनस अगाडि लेखेँ three z y square, y square, यो चाहिँ के हुने भयो त, यो मात्र भयो। अब यसले यसलाई पनि गर्नु पऱ्यो नि त, फर्मुलाको माइनस हुन्छ, यसले यसलाई गर्दाखेरि जेड जेड छ, एक्स is constant भनेपछि थ्री एक्स जेड स्क्वायर यति भयो होइन। त्यसपछि फर्मुलाको माइनस आउँछ, त्यसपछि जे फर्मुलाको माइनस जे। अब हेर्नु त, यसले यसलाई माइनस यसले यसलाई गर्ने हो। यसले यसलाई गर्दाखेरि यता कुनै एक्स छ? छैन भनिसकेपछि विथ रेस्पेक्ट टु एक्स गर्ने हो र यहाँ एक्स छैन भन्नुको मतलब जेरो। अब यसले यसलाई गर्दाखेरि यहाँ जेड छैन, विथ रेस्पेक्ट टु जेड गर्दाखेरि यसको भ्यालु पनि जेरो, यसलाई जेरो लेख्नु पऱ्यो। त्यसपछि फर्मुलाको प्लस, फर्मुला के हुँदै जान्छ के है, formula plus minus plus minus हुँदै जान्छ के। अब यो के को गर्दाखेरि यसले यसलाई गर्ने, यसले यसलाई गर्ने हो। अब यसले यसलाई गर्दाखेरि x is variable, then z cube छ, जेड क्युब हाम्रो के हुन्छ? कन्सटेन्ट हुन्छ त्यति बेला। अनि एक्सको with respect to x is 1, यसले यसलाई गर्दाखेरि पनि 1 माइनस हुने भयो, फर्मुला त माइनस हो, 1, यति नै भयो। अब यसलाई मिलाएर लेख्ने काम मात्र हो। अब यसलाई मिलाएर लेख्ने हो भने कति हुने भयो त? सिधै जति छ त्यति नै हुने, माइनस यति नै भयो होइन, माइनस। अब के मिलाइराख्नु यसलाई, जस्तो छ वाइ स्क्वायर अगाडि लेखौँ न, जेड, अनि अब आई ठिक छ, एक्स जेड स्क्वायर, यो पुरै भनेको आई हुने भयो। अनि जे लेखिराख्नु परेन, के भेक्टर पछाडि नै लेखौँ है त यसलाई भने जेड क्युब माइनस 1, यो भनेको के भेक्टर। यो के आयो त हाम्रो कर्ल एफको भ्यालु आयो। हेर्नु त, कर्ल एफको अगाडिको भ्यालु आयो। अब यो पछाडिको यान क्याप छ नि, यो यान क्यापको पनि भ्यालु निकाल्नु पर्यो, हो कि होइन? कर्ल एफको भ्यालु त आयो। अब यान क्यापको भ्यालु निकाल्नको लागि हामीसँग के फर्मुला थाहा छ? अब यहाँबाट एउटा हामी भनिहालौँ होइन, सबैभन्दा पहिला एन्ड the surface is, हामीसँग सर्फेस दिएको छ नि त, एन्ड the surface is, हेर्नु त यहाँ पछाडि यो भनेको अगाडिको यो अगाडि जुनको भ्यालु दिएको छ त्यसलाई लिनु क्या, सर्टकटमा यति बुझ्नुहोस् न। अगाडि यो भनेको सर्कल हो, यसलाई लिँदाखेरि अलिकति गाह्रो हुन्छ, जसको भ्यालु दिएको छ सिधै त्यही लिनु। The surface is Z, अब सर्फेसलाई हामी जेनरली फाइले डिनोट गर्छौँ, त्यही भएर अहिले चाहिँ हामीले जेड प्लस, अब यसलाई अगाडि लियो भने माइनस 3 हुन्छ, is equal to 0। अब यसलाई कसरी लेख्न सकिन्छ? सिधै phi is equal to z minus 3 भनेर लेख्न सकियो क्या, यसलाई सर्फेसको टर्ममा लेख्दाखेरि। हेर्नु त यहाँबाट फाइ यसलाई अगाडि ल्याउनुहोस् होइन, जे हुन्छ त्यसलाई चाहिँ हामी फाइ भनौँ। अब यो फाइ निकालिसकेपछि हाम्रो काम भनेको त नेब्ला फाइ निकाल्नुपर्छ। नेब्ला फाइ, यो नेब्ला फाइ भनेको नै हाम्रो के हो त? यान हो नि त, यान हो, यान। अब नेब्ला फाइ निकाल्दाखेरि कसरी निकाल्ने? नेब्ला भनेको त हामीसँग थाहा छ फेरि डेल बाई डेल एक्स, अब I plus del by del y j plus del by del z के हुन्छ। अनि फाइ भनेको के रहेछ त? जेड माइनस 3, बिचमा डट छैन है त, जहिले पनि यो के हो त? ग्रेडियन्ट हो। यो यान भेक्टर निकाल्दाखेरि यान भेक्टर निकाल्छौँ, हामीलाई चाहिएको फेरि यान क्याप हो, युनिट भेक्टर है त। अनि यति भयो। अब यसले यसलाई मल्टिप्लाई हुन्छ, यो आउने भनेको जहिले पनि हाम्रो भेक्टरको फर्ममा आउँछ, यसले सबैलाई मल्टिप्लाई गर्छ। अब यहाँ आइजे के केही पनि होइन नि त है, सर्फेस हो भनिसकेपछि यसले सबैलाई मल्टिप्लाई गर्छ, सबैलाई मल्टिप्लाई गर्दाखेरि भेक्टर फर्ममै हुने भयो। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त, with respect to x differentiating गर्ने हो, यहाँ एक्स छैन, this term is 0। फेरि अर्को टर्ममा हेर्नुहुन्छ भने यसमा with respect to y differentiating गर्ने हो र in this term y is not appear, y छैन भनिसकेपछि सिद्धियो। जेड मात्र छ, जेडमा जानुहोस् न होइन, जेड मात्र छ भनेपछि यो दुइटा भएन। भनेपछि जेडको मात्र काम गर्दाखेरि त यो z with respect to z गर्छौँ 1 हुन्छ, अनि यो 3 भनेको त कन्सटेन्ट हो, त्यही भएर 3को differentiating with respect to z अथवा जुनसुकै टर्ममा पनि विथ रेस्पेक्ट टु गर्दाखेरि यसको पनि 0 हुने भयो, because 3 भनेको त कन्सटेन्ट हो नि त। भनिसकेपछि कति मात्र हुँदो रहेछ त? अब यसलाई हामी यसमा लेखौँ है त। ल यसलाई गरौँ, यसलाई गर्दाखेरि नेब्ला एफ निकाल्दाखेरि कति हुने भयो त? विथ रेस्पेक्ट टु जेड गर्दाखेरि त्यो लेखौँ। यसमा अरू सबै जेरो भइसक्यो, अगाडिको जेरो भइसक्यो, बुझिहाल्नु भयो। मैले यहाँ लेखिदिएँ, अथवा यसलाई नेब्ला फाइ भनेर पनि भन्न सक्छौँ। यसलाई विथ रेस्पेक्ट टु जेड गर्दाखेरि त हेर्नु त z with respect to z त 1 हुन्छ नि त, अनि के भेक्टर त बाँकी रहन्छ, पछाडिको जेरो हुन्छ। भनेपछि हाम्रो के मात्र बच्यो क्या है, के मात्र बच्यो। अब हाम्रो यान जुन यान क्याप भन्छौँ, यो यान क्याप भनेको त नेब्ला फाइ डिभाइड बाई यसकै म्याग्निच्युड न त हो होइन, युनिट भेक्टर भनेको त यति हुन्छ। अब यो के हो डिभाइडमा यसकै म्याग्निच्युड भनेको कति छ त? यसको म्याग्निच्युड भनेको के को म्याग्निच्युड 1, अरू आइजे के भएको भयो भने आईको म्याग्निच्युडको स्क्वायर प्लस why जेको म्याग्निच्युडको स्क्वायर प्लस के को म्याग्निच्युडको स्क्वायर हुन्थ्यो। अहिले के मात्र छ भनिसकेपछि 0 square plus 0 square plus 1 square भन्नुको मतलब नै 1 नै हो। यसको भ्यालु आयो के, यो बुझ्नुभयो है त। के अब यसलाई डिरेक्सन जसरी देखाए पनि भयो, केही फरक पर्दैन, यो भनेको जस्ट डिरेक्सन मात्र हो।
यति पनि बुझ्नुभयो, पहिलो काम यति हो। अब हेर्नु त बाई स्टोक्स थ्योरमबाट जाने हो भने स्टोक्स थ्योरमले भनेको फर्मुलामा जाउँ त। अब बाई स्टोक्स थ्योरम, अब स्टोक्स थ्योरमले के भनेको हो, F dot dr is equal to, एकचोटि त्यसको फर्मुला लेखिदिउँ, कर्ल एफ एन डिएस, यही त भनेको होइन। अब यहाँबाट हेर्नुहोस् त, अब भ्यालु राख्ने हो, डबल इन्टिग्रेसन यस लेखिदिनुहोस्। अहिले हामीसँग कुनै यसको लिमिट आउँछ भने लिमिट राखौँला, होइन भने हामी यसमै काम गरौँला। अब कर्ल एफको भ्यालु चाहिँ थाहा हुनुपर्छ। अब कर्ल एफको भ्यालु हामीले निकालिसकेको हुन्छ, यो भ्यालु भनेको कर्ल एफ हो। अब यो भ्यालु राखिदिनुहोस्, कति आएछ हाम्रो कर्ल एफ भनेको minus three y square z minus three x z square I, मैले यहाँबाट लेख्दैछु, यो भ्यालु हो नि त कर्ल एफ भनेको त, प्लस जेड क्युब यो आई है त, plus z cube minus one, z cube minus one, र यो भनेको चाहिँ हाम्रो के हुन्छ के, अनि डट यसलाई मैले ब्राकेट दिएँ, अनि डट एन भनेको के हो त के हो के, र पछाडिपट्टि फेरि यसरी दिनु पऱ्यो होइन, यो भनेको डिएस हो, यो सर्फेसको। अब के हो त डट प्रोडक्टमा के गर्नुपर्छ सेमले, अब के भेक्टरले के भेक्टरलाई नै मल्टिप्लाई गर्दाखेरि वान हुन्छ है। अब केले आईलाई र केले जेलाई गर्दाखेरि जहिले पनि जेरो हुन्छ डट प्रोडक्टमा, आईले जेलाई आईले केलाई गर्दाखेरि जेरो हुन्छ, आईले आईलाई मात्र डट प्रोडक्ट गर्दाखेरि वान हुन्छ। अब हेर्नुहोस् है, यहाँ आई छ यहाँ के छ भनिसकेपछि सुरुको टर्म के हुँदो रहेछ जेरो हुँदो रहेछ, डबल इन्टिग्रेसन छँदैछ जेरो प्लस, अब के हो यो, यो पनि के हो, केले केलाई गर्दाखेरि डट प्रोडक्टमा जहिले पनि जेरो हुन्छ, बिचमा प्लस आउँछ अब किनभने स्केलर हो, डट प्रोडक्टले जहिले पनि एउटा स्केलर भ्यालु दिन्छ। अब यसले यसलाई गर्दाखेरि जेरो भइहाल्यो, त्यसपछि प्लस केले केलाई गर्दाखेरि वान हुन्छ र बाँकी यो जस्ताको त्यस्तै हुन्छ। यो भनेको कति हुने भयो त जेड क्युब छँदैछ होइन, जेड क्युब माइनस वान, केले केलाई गर्दाखेरि वान हुन्छ, त्यही भएर वान लेखिराख्नु परेन। हाम्रो के छ त पछाडि डिएस छ, यो डिएस भनेको नै हाम्रो के हो त यति लेख्दा पनि हुन्छ। हाम्रो जेड हराएको हुन्छ, डिएस भनेको डिएक्स डिवाई लेख्दा पनि हुन्छ है, किनभने जेडको भ्यालु हामीसँग थाहा छ क्या, जेडको भ्यालु दिएको हुन्छ, त्यही भएर सजिलोको लागि त हामीले जेड लग्यौँ, जसको भ्यालु दिएको हुन्छ। अब थाहा भयो नि त किन गरेको रहेछ भन्ने कुरा त, जेडको भ्यालु त दिएको छ। यहाँबाट हामी जेडको भ्यालु राख्छौँ र अहिले यसलाई डिएस नै राखे पनि भयो, डिएक्स डिवाई राखे पनि भयो। हेर्नु त अब जेडको भ्यालु हामीसँग थाहा छ कति हो त थ्री हो, राखिदिनुहोस् त थ्रीको क्युब माइनस वान। अब त यो कन्सट्यान्ट भयो, कन्सट्यान्टलाई बाहिर लेख्न मिल्छ, अनि यो सर्फेस हो, अनि डिएस हो, ल डिएस नै लेख्नुहोस्, केही फरक परेन। यो भनेको एरिया हो, यति कुरा चाहिँ बुझिराख्नुहोस्, एरिया हो, डिएक्स डिवाई जे लेखे पनि हुन्छ। एरिया चाहिँ कसको त हेर्नु त यहाँ दिएको छ नि यसको एरिया है त, यो बुझ्नु पर्यो, यसको एरिया सर्फेसको एरिया क्या। अब तपाईँले यहाँनिर एउटा सर्कल बनाउनु भयो भने यो सर्कल त यस्तो बन्छ र यसको भ्यालु भनेको नि यो भनेको के हो त x square plus y square is equal to 4 दिएको छ र जेड is equal to 3 दिनुको मतलब जेड भनेको त माथि आउँछ थ्री डीमा होइन, माथि आउँछ र माथि भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा जेडको भ्यालु थ्री भइसकेपछि यो त सिलिन्डर बन्छ नि त, सिलिन्डर बन्छ र यो सर्फेसको एरिया भनेको डिएस हो, यो डिएस भनेको सर्फेसको एरिया र यो सर्कल हो। अब यहाँ कुनै पनि एक्स वाइ जेड छैन भने डाइरेक्ट सर्कलको एरिया लेख्न पाउँछौँ क्या। यो भनेको कति भयो भन्दाखेरि 27 माइनस 26 भइहाल्यो। अनि यो डबल इन्टिग्रेसन भन्नुको मतलब एरिया हो, अहिले भित्र डिएस मात्र छ। अब भित्र कुनै पनि केही पनि छैन, कन्सटेन्ट भयो भने बाहिर लेख्न मिल्यो। अब एक्स वाइ जेड थियो भने त हामी लिमिट खोज्थ्यौँ है, त्यसमा दुःख गर्थ्यौँ, तर अब भित्र कुनै एक्स पनि छैन वाइ पनि छैन केही पनि छैन भनिसकेपछि एरिया मात्र हो यो। यो एरिया भनेको डाइरेक्ट यसको एरिया डाइरेक्ट भन्न मिल्छ। अब हेर्नु त यो सर्कलको रेडियस कति हुन्छ, रेडियस भनेको 2 हुन्छ हो कि होइन, 4 यो सर्कलको स्ट्यान्डर्ड फर्म नै त हो नि होइन। रेडियस भनेको यसको 2 हुन्छ, रेडियस 2 भइसकेपछि हामीलाई सर्कलको एरिया निकाल्ने फर्मुला थाहा छ, पाई आर स्क्वायर बाई 2। हेर्नु त पाई आर स्क्वायर मात्र हो, पाई आर स्क्वायर बाई 2 किन होइन, सर्कलै हो नि त, पाई आर, आर भनेको कति 2, 2 स्क्वायर भनेको 4। अब 26 इन्टु 4 गर्नुहोस्, जति आन्सर आउँछ त्यति नै हुने भयो। 26 इन्टु 4 गर्दाखेरि 104, 104 पाई हाम्रो आन्सर हुने भयो है त। यो हाम्रो निकाल भनेको त हामीलाई के भनेको सर क्वेसनले एफ डट डिआर, ल एफ डटको भ्यालु यति हुने भयो है त। यसरी गर्नु पर्यो। गर्दाखेरि मैले भने होइन, पछाडि डिएस हुन्छ, यसलाई छोडिदिनुहोस्, जसको भ्यालु दिएको छ यस्तो दियो भने, यस्तो खालको क्वेसन आयो भने यसलाई लिएर काम गर्नुहोस्। यो भनेको नि सर्फेस हो है। अब यसलाई चाहिँ के मान्यौँ हामीले? फाइ मान्यौँ नि त। यसलाई फाइ मान्दाखेरि काम गर्न सजिलो भयो है। यस्तो गऱ्यो भने एकदम सिम्पल हुन्छ, कम्प्लेक्स हुन आउँदैन, किनभने स्टोक्समा अरू अरू भेराइटीको क्वेसन पनि हुन्छ होइन, धेरै सोच्नुपर्ने हुन्छ। तपाईँले जस्ट अलिअलि अलिअलि बुझ्नु भएको छ भने धेरै गाह्रो हुँदैन क्या, अलिकति बुझ्नु चाहिँ पर्यो है। यसमा हामीले किन गर्यौँ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो। यसको फर्मुला थाहा पायो भने सजिलो छ। यसको फर्मुला यो याद गर्नुहोस्, कर्ल एफ निकाल्न आउँछ, निकालिदिनुहोस्। हामीले के गर्यौँ त? यहाँसम्म त कर्ल एफ निकाल्यौँ। त्यसपछि यो यानको भ्यालु हामीले अगाडि पनि निकालिसकेको छौँ। त्यस्तो क्वेसनै आउँथ्यो कहिलेकाहीँ, 2.5, 5 मार्क्सको क्वेसनै आउँछ। त्यो भ्यालु निकाल्न जान्छौँ। त्यो भ्यालु निकाल्नको लागि हामीले यो Z is equal to 3 use गऱ्यौँ। Z is equal to 3 use गरेर हामीले यानको भ्यालु निकाल्यौँ। यहाँसम्म हामीले निकाल्नुपर्ने हुन्छ यो क्वेसनमा, यो अन्त यो निकाल्यौँ। यो निकालिसकेपछि जस्ट क्वेसनमा राखिदिएको मात्र त हो नि, अरू केही गरेको छ त? केही पनि गरेको छैन क्या है। यस्तो गर्नुहोस् अनि सिम्पल हुन्छ है त। ल, स्टोकको अब हामी नेक्स्टमा अर्को खालको क्वेसन गर्छौँ। यो 8 मार्क्समा सोधिसकेको क्वेसन चाहिँ हो है त। कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला। Thank you.